अल्बानीयामा पाउने कागतीहरूको बारेमा हजुरहरूलाई थोरै जानकारी दिन गइरहेको छु ल। यहाँ अल्बानीयामा चाहिँ विभिन्न खालका कागतीहरू पाउँदो रहेछन् है, मौसमी, बेमौसमी है। अनि यो मौसम भयो, मौसम भन्नाले नेपालमा जुनार। अनि यो चाहिँ हाम्रो रामेछापतिर पाइन्छ नि त, रामेछाप सिन्धुलीतिर पाइने जुनार होइन। यस्तो जुनारहरू होइन। अनि यहाँ चाहिँ जङ्गलमै फल्ने अङ्गुर फल्दो रहेछ जङ्गलमै, मकै छर्दा रहेछन् होइन। सालको एक सिजन त जाडोले केही हुँदैन, एक सिजन हुने तर बबाल के मकै भनेको एकदम तपाईँको बाक्लो के स्याल पनि छिर्न नसक्ने। देखाउँदैछु, हेरिदिनुहोस् है त साथीहरू ल। कागती है, यो चाहिँ जहिले पनि फलिरहँदो रहेछ होइन। यो चाहिँ हामी आउँदा पनि फलिरहेको थियो, कुनै यत्रो भइरहेछ हेर्नुहोस् है, कुनै यत्रो भइरहेछ। यो चाहिँ बाह्रमासे कागती रहेछ कि, यो चाहिँ जहिले पनि फल्ने। यस्तो कागती त हाम्रो नेपालमा पनि हुन्छ, तर भनेको यसरी बाक्लो तरिकाले यस्तो राम्रो तरिकाले चाहिँ फल्दैन। कुनै बढेर ठुलो भएको छ, कुनै यसलाई चाहिँ बाह्रमासे कागती भनिँदो रहेछ। यहाँ चाहिँ लेमने भन्छ, लेमने होइन, लेमने भन्दो रहेछ कागतीलाई होइन। इङ्ग्लिसमा लेमन भन्छ, लेमने भन्दो रहेछ यहाँ चाहिँ अल्बानियन भाषामा चाहिँ। यो चाहिँ भनेको एकदम रसिलो, भित्र रसै रस भएको कागती रहेछ है साथीहरू। अर्को कागती यहाँ हेर्नुहोस् कस्तो राम्रो फलेको छ, यत्रो बुटा छ, यति राम्रो फल दिँदो रहेछ कि यसले, यति राम्रो बुटा छ होइन, एकदम राम्रो फल दिँदो रहेछ। यो कागती चाहिँ हाइब्रिड खालको रहेछ कि, यत्रो सानो बोट छ हेर्नुहोस् त, यति राम्रो फल दिएको छ, यति बुटामा यति धेरै आम्दानी गर्न सक्दो रहेछ। यहाँ त एउटा घर पछि पनि कमसेकम पनि 40-50 बुटा कागती रोप्दा रहेछन्। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त साथीहरू कस्तो झ्याप्पै फलेको ल। यहाँ हेर्नुहोस् कागती है, यो चाहिँ भनेको ओरिजिनल लेमन हाइब्रिड ठुलो खालको के कलमे गरेर हाइब्रिड बनाएको रहेछ होइन। यहाँ हेर्नुहोस् त कति राम्रो छ। अब यो पछि ठुलो भएपछि यत्रो ठुल्ठुलो दाना हुन्छ क्या। यो चाहिँ हाइब्रिड लेमन रहेछ। अब अर्को पनि छ, अर्को पनि देखाउँदैछु म। यो चाहिँ नेपालमा पाउने लेमन जस्तै हो होइन, नेपालमा पाइन्छ यो चाहिँ लेमन चाहिँ। यो लेमन पनि यो बाक्लै फल्छ, तर यहाँ चाहिँ भनेको टिप्दै गर्दै के गर्दै गर्दाखेरि चाहिँ यो यति रहेको है। यस्तो लेमन त नेपालतिर पनि जति हुन्छ। यो अहिले नेपाल लेमनको परिकारमा यो पनि छ, तर यहाँको लेमनको पात चाहिँ नेपालको जस्तो बास्ना अलिक आउँदैन के भएको होइन। यो चाहिँ अलिकति फरकै खालको देखिन्छ। यो लेमनको पात चाहिँ यहाँ दबाई भनेर खाँदो रहेछन् के, जस्तो घाँटी दुखेको ओरेको बेला पनि लेमनको पत्ता हाल्दो रहेछन् होइन यहाँको मान्छेले। मनतातो पानीमा लेमनको पत्ता अलिअलि, लेमनको पत्तालाई अलिअलि के अरे माडे माडे जस्तो बनाएर त्यसको राग चाहिँ खाँदो रहेछन् के, अनि घाँटी दुखेको ओरेको ठिक हुन्छ अरे भन्दो रहेछन् है। लेमन यहाँ चाहिँ घाँटी दुखेको दबाई भनेको हामी त कागती अमिलो खानु हुँदैन भन्छौँ नि, यहाँ चाहिँ कागती खानु भनेको जेको लागि पनि, ज्वरो आउँदा नि कागती, घाँटी दुख्दा नि कागती, यस्तो गर्दो रहेछन् है साथीहरू। यहाँ चाहिँ साथीहरू कस्तो फलेको छ कागती हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यस्तो कागती फलेको छ बाक्लो, कति फलेको होला त। यहाँ एउटा एउटा बोटबाट हामीले कति धेरै आम्दानी गर्न सकिन्छौँ। यस्तो खालको कागतीको बिरुवाहरू नेपालमा लगेर हामीले आम्दानी गरेर उत्पादन गर्न सकियो भने घरमै बसी बसी, यसले ठुलो ठाउँ पनि ढाकेन है, यसले ठुलो ठाउँ पनि बिल्कुलै नढाक्ने। यो सानो सानो अब यस्तो कम्पाउन्डमा कलमै गरेर कागती रोपियो र यस्तै फल्ने खालको कागती रोप्ने हो भने तपाईँलाई 10 बोट कागतीले तपाईँको राम्रो आम्दानी गर्न सकिन्छ है। यति धेरै प्रतिफल दिने हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ कति फलेको छ। हामीले यसरी नै रोप्ने भने कागती, यस्तो खालको कागती चाहिँ रोपेर हामीले अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हुन्छ। यस्तो खालको कागती बनाउँदै रोप्दै हामीले पनि कलमै गर्दै अगाडि बढ्दै जानुपर्छ। ल हेर्नुहोस् कागती, हेर्नुहोस् यहाँ कति फलेको छ, एउटा बोटमा यति धेरै कागती छ, एकदम राम्रो खालको क्वालिटीको कागती रहेछ होइन। यसको बिरुवा चाहिँ नेपालमा पनि कलमै गरेर उत्पादन गर्न सकियो भने एकदमै राम्रो फल दिन्छ है। यस्तो खालको कागतीले एकदमै नेपालमा राम्रो प्रतिफल दिन्छ। यस्तो खालको कागतीहरू चाहिँ तपाईँहरूले हामीले खोजी खोजी लगाउँ साथीहरू है। सानो ठाउँमा पनि यति धेरै प्रतिफल प्राप्त गर्न सकिन्छ होइन। ल हेर्नुहोस् यहाँ यति धेरै उत्पादन गर्न सकिन्छ। यहाँ।
यो चाहिँ मलाई एकदमै मन परेर हजुरहरूसँग सेयर गर्न मन लागेको ल। साथीहरू सबैजनाले अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् कागती कुनै बढ्दैछ, कुनै सानो, कुनै ठुलो। यो त पछि ठ्याक्कै ठुल्ठुलो हुन्छ कि एकदमै राम्रो हुन्छ। मौसमको बोट है साथीहरू, यो जुनार भन्छ नि, यहाँ यत्रो यत्रो दाना छ भर्खरै, यत्रो यत्रो फल्दैछ। सानो बोट हिजो अस्ति सारेको 6 महिना 7 महिना भयो होला, यहाँ हरियो भएर फल दिन थालिहाल्यो। यस्तो छिटो फल दिन्छ। ल जुनार हेर्नुहोस् त, यति सानो छ यो बढ्छ, भोलि पर्सि असोज कार्तिकमा ठ्याक्कै पाक्छ। सुमियर सुमियर। ल हेर्नुहोस्, यो मौसम भन्छ होइन, जुनार भन्छ खासमा चाहिँ, कतिपय ठाउँमा मौसम पनि भन्छ। अनि यहाँ जल्लीबिरको बोट छ, तर जल्लीबिर चाहिँ फलेको छैन। जल्लीबिर फल्न चाहिँ अलिक ठुलो टाइम लाग्ने रहेछ ल। जल्लीबिर चाहिँ अलिक टाइम लगाएर लिएर फल्दो रहेछ। जल्लीबिर भन्ने त हजुरहरूलाई थाहा छ कि छैन? जल्लीबिर चाहिँ अलिक टाइम लिएर फल्दो रहेछ। यो पनि एकदम राम्रो, यस्तो ठुल्ठुलो दाना हुन्छ, ठुलो ठुलो। साथीहरू म चाहिँ अब यहाँ हेर्नुहोस्, अल्बानियामा मकै कति बाक्लो हुन्छ है। यस्तो बाक्लो मकै पनि एउटा मिस नभइकन फल्छ क्या, दाना लागेर। कति बाक्लो छ मकै हेर्नुहोस् त। यहाँ हेर्नुहोस् अल्बानियाको घरहरू, सिटीहरू, युरोपतिरका घरहरू यस्तै हुन्छन् क्या। यो त अब युरोपभित्रै नपरे पनि, युरोपभित्र नपरे पनि युरोप डिजाइनका घरहरू हुन्छन्। हेर्नुहोस् मकै हेर्नुहोस् त, यस्तो बाक्लो छ। हेर्नुहोस् यहाँ मान्छे छिर्न पनि सक्दैन, मान्छे छिर्यो भने हराउँछ। यत्रो प्लान छ होइन, यहाँ त मान्छे छिर्यो भने पनि हराउँछ, यस्तो बाक्लो छ मकै। यो मकै पनि एउटा मिस नभइकन एक एक हातको घुगा लागेर फल्छ साथीहरू है। यता अहिले पानी नपरे एक दुई दिन अलि ओइला जस्तो भएको छ। अब एकचोटि पानी आइदिने भने त डेन्जर, यो ठुलो भएर आइहाल्छ। यस्तो हुन्छ क्या युरोपतिर। कति राम्रो राम्रो घर छ है। माथि डाँडा, यो चिल्लो डाँडा, पछि जाडो हुँदाखेरि त हिउँद पर्छ होइन। अहिले यत्रो यत्रो ल्यान्ड जमिनहरू खाँच बाँचेछ कि यहाँ त जग्गा त खासै महँगो पर्दैन। यहाँ त मान्छे छैन, वरिपरि सबै छ जङ्गल, जङ्गलमा यहाँ फलफुल, यो रुखहरू हाम्रो सिसौका के के का रुख। अब यहाँ त के के हो नाम त थाहा छैन है, तर प्रायः जसो हुँदो रहेछ कि यहाँ त राम्रो राम्रो। पानी आइदिइरहनु, यसपालि चाहिँ पानी आएको छैन, तर यहाँ एकदम राम्रो चिजहरू फल्ने हुँदो रहेछ। जङ्गल जङ्गलमा नै अङ्गुर हुँदो रहेछ कि, जङ्गल यो रुखमा नै अङ्गुर लगाइदिएको छ होइन। अङ्गुर रुख त्यहाँ झुप्पै झुप्पा फलेको छ, भर्खर सानो सानो बोट रहेछ तर फलिरहेछ, राम्रो खाले अङ्गुर रहेछ, फलिरहेछ। यहाँ त यहाँ जङ्गलमा पनि फलफुल हुन्छ। कहाँ उता मकैमा पानी लगाएको रहेछ, मकै पानी कराउँदैछ, पैनी छ कि यहाँ गहिरो, जान ओर्न चाहिँ सकिँदैन। साथीहरू है, हाम्रो यस्तै छ। यहाँ हाम्रो कम्पनीले सेफ्टीको लागि यसरी लगाएको छ तारबार, यसरी सेफ्टीको लागि तारबार हालिदिएको छ हेर्नुहोस् यसरी। पहिला पहिला यो तारबार नागेर पनि साथीहरू कहाँ कहाँ पुगे है, यस्तो डेन्जर तारबार लगाइदिएको छ। त्यसै यता बाहिर यति राम्रो छ, टाढा टाढा माथि हेर्नुहोस्, यो माथि देखिएको डाँडाको तलको भागलाई कुर्जे भन्छन् है। यो माथिको डाँडाको तलको भागलाई कुर्जे भन्छन्। यो कुर्जे सहर मैले जुम गरेर देखाएको छु ल। यो जुम गरेर देखाएको चाहिँ सहर चाहिँ कुर्जे है साथीहरू ल। यहाँ पनि गइयो, ठिकै छ, घुम्न लायकै छ।